थाल खाउँ कि भात खाउँको अवस्थामा कांग्रेस सभापति शेरबहादुर देउवा। कांग्रेस अब दास र लासहरूको पार्टी नभएको गगनको भनाई। कांग्रेसमा कि फुट्ने कि जुट्ने दुईवटा अप्सन्सहरू। देउवाको घैँटोमा बुद्धि फिरेको छैन। गगन विश्वप्रकाश जेन्जीको आन्दोलनपछि रित्तो गाग्रो जस्तो भएको कांग्रेसमा पानी भर्ने कोसिसमा देखिन्छन्। कांग्रेसका महामन्त्री गगन थापा राजनीतिक यात्रामा लागेदेखि बौद्धिक व्यक्ति मानिन्छन्। राजनीतिमा विपरीत पार्टीको खुट्टा तान्ने खेल कुनै नौलो होइन। यो खेल गगन थापाले पनि खेल्दै आएका थिए। यो भन्दै गर्दा गगन थापाको भिजन र मिसनमा भने प्रश्न उठाउन गाह्रै पर्छ। गगन थापा स्वास्थ्य मन्त्री हुँदा राम्रै काम गरेको गाईगुई हल्ला चलिरहन्छ। खासमा उनले स्वास्थ्य क्षेत्रको कायापलट नै नगरे पनि अरूले भन्दा अलि राम्रो काम गरेको कुरामा दुई मत छैन। गगन थापालाई नेपाली राजनीतिमा अहिले पनि पावर हाउसका रूपमा हेरिन्छ। कांग्रेसको दोस्रो महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै गगन थापा गर्जिएका छन्। उनी भन्छन्, राजाको छोरो राजा हुन नपाउने भनेर राजतन्त्र फाली गणतन्त्र ल्याएको नेपो बेबीहरू राजा भएको हेर्न होइन। कांग्रेसले चाह्यो भने नीति बदल्छ, नेतृत्व बदल्छ, समय बदलिएको छ, त्यसैले हाम्रो सोच पनि चुनाव एउटासँग मिलेर लड्ने, सरकार अर्कोसँग मिलेर बनाउने, तिमी सरकार बनाउन जे पनि गर्ने भन्दै शेरबहादुर देउवामाथि खनिएका थिए। उनी यसो त सधैँ पार्टीले आफ्नो अहिलेको अवस्था र जनताले चाहेको माग नबुझेको भनी भन्दै आएका थिए। अहिले आएर सभापति देउवा बिना नै महाधिवेशनको चुनाव गराउने होडमा छन् गगन थापा। गगन थापाको विचार मन पराउनेको कमी आज पनि देखिएको छैन। बुढादेखि युवासम्म गगनको राजनीतिमा टेस्ट हुन बाँकी छ, त्यसैले पनि उसलाई चान्स दिनुपर्छ भन्ने गर्छन् बौद्धिक व्यक्तिहरू। गगन थापाले जनताले के चाहेको भन्ने कुरा बुझेको जस्तो देखिन्छ। गगनको महाधिवेशनको भिडभाड हेर्ने हो भने अबको ठूला पार्टी भनेका कांग्रेस र रासोपा हुनेमा अनुमान गरिएको छ। यहाँहरूलाई गगन थापाको विचार कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला। थाल खाउँ कि भात खाउँको अवस्थामा कांग्रेस सभापति शेरबहादुर देउवा। कांग्रेस अब दास र लासहरूको पार्टी नभएको गगनको भनाई। कांग्रेसमा कि फुट्ने कि जुट्ने दुईवटा अप्सन्सहरू। देउवाको घैँटोमा बुद्धि फिरेको छैन। गगन विश्वप्रकाश जेन्जीको आन्दोलनपछि रित्तो गाग्रो जस्तो भएको कांग्रेसमा पानी भर्ने कोसिसमा देखिन्छन्। कांग्रेसका महामन्त्री गगन थापा राजनीतिक यात्रामा लागेदेखि बौद्धिक व्यक्ति मानिन्छन्। राजनीतिमा विपरीत पार्टीको खुट्टा तान्ने खेल कुनै नौलो होइन। यो खेल गगन थापाले पनि खेल्दै आएका थिए। यो भन्दै गर्दा गगन थापाको भिजन र मिसनमा भने प्रश्न उठाउन गाह्रै पर्छ। गगन थापा स्वास्थ्य मन्त्री हुँदा राम्रै काम गरेको गाईगुई हल्ला चलिरहन्छ। खासमा उनले स्वास्थ्य क्षेत्रको कायापलट नै नगरे पनि अरूले भन्दा अलि राम्रो काम गरेको कुरामा दुई मत छैन। गगन थापालाई नेपाली राजनीतिमा अहिले पनि पावर हाउसका रूपमा हेरिन्छ। कांग्रेसको दोस्रो महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै गगन थापा गर्जिएका छन्। उनी भन्छन्, राजाको छोरो राजा हुन नपाउने भनेर राजतन्त्र फाली गणतन्त्र ल्याएको नेपो बेबीहरू राजा भएको हेर्न होइन। कांग्रेसले चाह्यो भने नीति बदल्छ, नेतृत्व बदल्छ, समय बदलिएको छ, त्यसैले हाम्रो सोच पनि चुनाव एउटासँग मिलेर लड्ने, सरकार अर्कोसँग मिलेर बनाउने, तिमी सरकार बनाउन जे पनि गर्ने भन्दै शेरबहादुर देउवामाथि खनिएका थिए। उनी यसो त सधैँ पार्टीले आफ्नो अहिलेको अवस्था र जनताले चाहेको माग नबुझेको भनी भन्दै आएका थिए। अहिले आएर सभापति देउवा बिना नै महाधिवेशनको चुनाव गराउने होडमा छन् गगन थापा। गगन थापाको विचार मन पराउनेको कमी आज पनि देखिएको छैन। बुढादेखि युवासम्म गगनको राजनीतिमा टेस्ट हुन बाँकी छ, त्यसैले पनि उसलाई चान्स दिनुपर्छ भन्ने गर्छन् बौद्धिक व्यक्तिहरू। गगन थापाले जनताले के चाहेको भन्ने कुरा बुझेको जस्तो देखिन्छ। गगनको महाधिवेशनको भिडभाड हेर्ने हो भने अबको ठूला पार्टी भनेका कांग्रेस र रासोपा हुनेमा अनुमान गरिएको छ। यहाँहरूलाई गगन थापाको विचार कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला।